कुनै अभाव, न श्रम न हिंसा न त कुनै अभाव। बालबालिकामा लगानी यही नै हो राष्ट्र निर्माणको मूल भाव। बालबालिकामा लगानी यही नै हो राष्ट्र निर्माणको मूल भाव। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आज मिति 2082 साल पुस 21 गते गान्धी श्री ऐशल भूमि माध्यमिक विद्यालयमा कार्नेट नेपाल संस्थाद्वारा आयोजित बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी विषयक महाविस्तरीय वक्तृत्व कला कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष रूपमा निर्णय गर्न आसीन निर्णायक मण्डलज्यूहरू, कार्नेट नेपालका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक प्रतिनिधिज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र उपस्थित सम्पूर्णमा म श्री पञ्चलिङ्गे माविको तर्फबाट सहभागी सिलु तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार सहित अभिवादन। सभापति महोदय, यस गरिमामय मञ्चबाट म बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने विषयमा आफ्ना विचारहरू राख्न अनुमति चाहन्छु। बालबालिका भनेको जैविक रूपमा 18 वर्ष उमेर ननाघेका मानव शिशु मात्र होइनन्, उनीहरू त राष्ट्रका अपरिष्कृत हिरा र असीमित सम्भावनाका खानीहरू हुन्। उनीहरू आजका साझेदार र भोलिका पूर्ण नागरिक हुन्। सामान्य अर्थमा लगानी भन्नाले नाफाको आशामा लगाएको पुँजीलाई बुझिन्छ, तर बालबालिकाको सन्दर्भमा भने लगानी भनेको पैसा मात्र होइन, यो त उनीहरूको शिक्षा, स्वास्थ्य, सुरक्षा र संवेगात्मक विकासका लागि दिइने समय, माया, अवसर र स्नेहको समष्टि रूप हो। सभापति महोदय, युएनको बाल अधिकार सम्बन्धी महासन्धि 1989, नेपालको संविधान र बालबालिका ऐन 2075ले 18 वर्षसम्मका र मुलुकी ऐन 2074ले 20 वर्षसम्मको उमेर समूहलाई बालबालिकाको रूपमा परिभाषित गरेका छन्। बालबालिका भनेका बिहानीका घाम हुन्, उनीहरू उदय भने मात्र देशमा उज्यालो हुन्छ। बालबालिका भनेका बिरुवाका मुना हुन्, तिनीहरूले उचित स्याहार पाए भने मात्र फुलेर वनमा परिणत हुन्छन्। बालबालिका त फुल झैँको मूल हुन्छन्, यदि तिनीहरूलाई पानी, माया र अवसर दिएन भने मुराउँछन्, तर उल्लेखित आवश्यकताहरू परिपूर्ति भएमा ती फुलहरू सुगन्ध छर्ने बगैँचामा परिणत हुन्छन्। तर हाम्रो देशको कठोर अवस्था अलि पृथक छ। गरिबी, राज्यको स्पष्ट नीतिको अभाव, पछौटेपन, हिंसा, अशान्ति, बहिष्करण, चेतनाको अभाव जस्ता विविध कारणहरूले गर्दा बालबालिकाहरूको सुनौलो भविष्यमा तुषारपात र अन्धकारमय भएको छ। 12औं राष्ट्रिय जनगणनामा कुल जनसङ्ख्याको 36.27% र युनिसेफको पछिल्लो तथ्याङ्क अनुसार झन्डै 40% बालबालिका रहेका छन्, जसमध्ये 36% कुपोषणबाट ग्रसित, 26% जन्मदर्दविहीन, 34.4% बालविवाहको शिकार, 6% निराक्षर, 1/3 विभिन्न हिंसा पीडित, नवजात शिशु मृत्युदर, शिशु मृत्युदर र बाल मृत्युदर क्रमशः प्रति हजार 21, 28 र 33 रहेको छ। प्रारम्भिक बाल विकासमा भर्ना भएका बालबालिकाहरूमध्ये माध्यमिक तहसम्म टिकाउ दर 40.6%मा सीमित छ। उल्लेखित तथ्याङ्कले पनि नेपालमा बालबालिकाहरूको दर्दनाक र वञ्चितीकरणको अवस्थालाई उजागर गरेको छ। सभापति महोदय, देशमा सङ्घीयताको कार्यान्वयनसँगै बालबालिकाको हक अधिकार, सुनौलो भविष्यको सुनिश्चितता जस्ता क्षेत्रमा विस्तार हुनुपर्नेमा झनै सङ्कुचन भएको देख्न भोग्न पाइएको छ। बालबालिकाले उचित नामकरण, गुणस्तरीय शिक्षा, स्वास्थ्य, भरपर्दो सुरक्षा, स्वच्छ वातावरण सहितको मनोरञ्जन, जोखिमयुक्त कामबाट संरक्षण, सामाजिक सांस्कृतिक कुप्रथाबाट सुरक्षित, परिवार र राज्यबाट उचित पोषण, माया र स्नेह प्राप्त गर्नु नैसर्गिक अधिकार मात्र नभई मानव अधिकारको विषय समेत हो। सभापति महोदय, आजका बालबालिका भोलिका आशाका दियो हुन्, यिनीहरूलाई निम्न दिने होइन, झनै चम्काइरहनु पर्दछ। जसरी घरको जग बलियो भएमा त्यसको दीर्घायु हुन्छ, त्यसरी नै आजका बालबालिकाहरूलाई उचित मलजल गर्यो भने मात्र भोलिको दिनमा उत्पादन र उत्पादकता बढेर जान्छ र उपभोगका लागि अरूमा निर्भर रहनुपर्ने अवस्थाको अन्त्य हुन्छ। सायद बालबालिकाको महत्त्व थाहा भएरै होला विश्वकै दोस्रो ठुलो शक्तिशाली देश चीनले एक सन्तानबाट दुई र दुई सन्तानबाट तीन सन्तानको नीतिलाई अङ्गीकार गरेको छ। बालबालिकामा गरेको लगानी मुद्दती खातामा जम्मा गरेको धन सरह हो। यसले भविष्यमा सँगसँग ब्याज र स्याज प्रदान गर्दछ। जुन देशले बालबालिकामा समयमै उचित लगानी गरेको छ, अन्ततः ती देशहरूलाई विकसित र शक्तिशाली कहलिएका छन्। सभापति महोदय, लगानीको सन्दर्भमा म एउटा भनाइलाई राख्न चाहन्छु। यदि तपाईँ एक वर्षको समृद्धि चाहनुहुन्छ भने अन्न उमार्नुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने रुख रोप्नुहोस् र 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। सभापति महोदय, अन्त्यमा उल्लेखित तथ्याङ्कले पनि नेपालको बाल जनसङ्ख्या र प्रजनन दर क्रमशः घट्दो क्रममा छ। कुपोषण, शिक्षा, स्वास्थ्य सूचकमा सुधार आए तापनि चुनौती अझै बाँकी नै छ। बालबालिका आजका आशा हुन्, भोलिका जिम्मेवार नागरिक हुन्। बालबालिका आजका सपना हुन्, भोलिका समृद्ध नेपालका आधार हुन्। बालबालिकाको हातमा कुटो कोदालो रहस्य होइन, कलम थमाऊ।
बालबालिकालाई सक्षम र सबल बनाउने सङ्कल्पलाई तिनै तहका सरकारका साथै परिवार, समाज, नागरिक, बुद्धिजीवी, सङ्घ सङ्गठनहरू, एनजिओ एवं आइएनजिओ सबैले हातेमालो गर्न अति आवश्यक र अपरिहार्य भएको छ। त्यसैले आउनुहोस् सबैजना मिलेर बालबालिकाहरूको उज्यालो भविष्यको निर्माण गरौँ, किनभने बालबालिका हाम्रो आशा मात्र होइनन्, भविष्यका आधार समेत हुन्। यति भन्दै मेरो मनमा कुठिएर रहेका शब्दहरू प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा कार्नेट नेपाल संस्थालाई धन्यवाद व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
लगानी सुनिश्चित भविष्यको थालनी भन्ने विषय अन्तर्विद्यालय वक्तृत्व कला कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यू, कार्नेट नेपाल संस्थाका जनप्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका शिक्षक प्रतिनिधिज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र उपस्थित सम्पूर्णमा श्री पञ्चलिङ्गे माविको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन तथा नमस्कार। सभापति महोदय, युएनओको बालबालिका सम्बन्धी महासन्धि 1989, नेपालको संविधान र बालबालिका ऐन 2075ले 18 वर्षसम्मका र मुलुकी ऐन 2074ले 20 वर्षसम्मका उमेरका समूहलाई बालबालिकाका रूपमा परिभाषित गरेको छ। बालबालिका भनेको बिहानीको घाम हुन्, उनीहरू उदायो भने मात्र देश उज्यालो हुन्छ। बालबालिका त बिरुवाका मुना हुन्, तिनीहरूले उचित स्याहार पाए भने मात्र, फुलेर वनमा परिणत हुन्छ। बालबालिका त फुल झैँ कोमल हुन्छन्, यदि उनीहरूलाई उचित अवसर मौका दिएन भने तिनीहरू मुराउँछन्। तर उल्लेखित आवश्यकताहरू परिपूर्ति भएमा ती फुलहरू सुगन्ध छर्ने बगैँचामा परिणत हुन्छ। तर हाम्रो देशको कठोर अवस्था अलि पृथक छ। गरिबी राज्यको स्पष्ट नीतिको अभाव, पछौटेपन, हिंसा, गरिबी राज्यको स्पष्ट नीतिको अभाव, पछौटेपन, हिंसा, बहिष्करण तथा चेतनाको अभाव जस्ता विविध कारणले गर्दा बालबालिकाको सुनौलो भविष्यमा तुषारपात र अन्धकार भएको छ। 12औं राष्ट्रिय जनगणनामा कुल जनसङ्ख्याको 36.27% र युनिसेफको पछिल्लो तथ्याङ्क अनुसार झन्डै झन्डै 40% बालबालिका रहेका छन्, जसमध्ये 36% कुपोषणबाट ग्रसित, 26% बालविवाहको, 26% जन्मदर्ताविहीन, 34.4% बालविवाहको शिकार, 24% बालविवाहको शिकार अनि 6% निरक्षर रहेको छ भने नेपालमा बालबालिकाको दर्दनाक र वञ्चितीकरणको अवस्थालाई उजागर गरेको छ। माध्यमिक विकास क्रममा माध्यमिक तहसम्म टिकाउ दर 40.6%मा सीमित छ। उल्लेखित तथ्याङ्कले नेपालको बालबालिकाको दर्दनाक र वञ्चितीकरणको अवस्थालाई उजागर गरेको छ। नेपालमा देशमा सङ्घीयताको कार्यान्वयनसँगै बालबालिकाको हक अधिकार सुनौलो भविष्यमा सुनिश्चितता जस्ता क्षेत्रमा विस्तार हुनुपर्नेमा झनै सङ्कुचन भई देख्न भोग्न पाएका छौँ। बालबालिकाले उचित नामाकरण, गुणस्तरीय शिक्षा, स्वच्छ वातावरण सहितको मनोरञ्जन, जोखिमयुक्त कामबाट मुक्त, कुप्रथा, सामाजिक कुप्रथाबाट सुरक्षित, परिवार तथा नागरिकले, परिवार तथा देशले शिक्षा, गुणस्तरीय शिक्षा र उचित पोषण, स्याहार सुसार, माया प्रेम दिनु नैसर्गिक अधिकार मात्र नभई मानव अधिकारको विषय समेत पनि हो। सभाध्यक्ष महोदय, आजका बालबालिका भोलिका आशाका दियाहरू हुन्। उनीहरूलाई निभ्न दिने होइन, झनै चम्काइरहनु पर्दछ। बालबालिकाहरूलाई अगाडि बढ्नमा सधैँ अभिप्रेरित गर्नु र प्रेरित गर्नुपर्दछ। जसरी घरको जग बलियो भएमा त्यसको दीर्घायु हुन्छ, त्यसरी नै बालबालिकामा उचित स्याहार सुसार, उचित मल पानी गर्यो भने बालबालिकाहरूले भविष्यमा राम्रो फल दिनेछ। बालबालिका भनेको बिहानीको घाम हुन्। बालबालिकाहरूलाई उचित मलजल गर्यो भने उनीहरूले भविष्यमा भोलिका दिनमा उत्पादन र उत्पादकत्व बढेर जान्छ र उपभोगका लागि अरूमा रहनुपर्ने निर्भर अवस्थाको अन्त्य हुन्छ। सायद बालबालिकाको महत्त्व थाहा पाइरहे होला। विश्वको सबैभन्दा दोस्रो ठुलो देश चीनले एक सन्तानबाट दुई, दुई सन्तानबाट तीन सन्तानको नीतिलाई अङ्गीकार गरेको छ। बालबालिकामा लगानी गर्नु भनेको मुद्दती खातामा धन जम्मा गर्नु सरह हुन्छ। यसले भविष्यमा सावासहित ब्याज र स्याज प्रदान गर्छ। जुन देशले बालबालिकामा उचित समयमा लगानी गरेको छ, अन्ततः ती देशहरू नै विश्वमा विकसित र शक्तिशाली कहलिएका छन्। अन्त्यमा उल्लेखित तथ्याङ्कले नेपालको बाल जनसङ्ख्या र जन्मदरमा क्रमशः घट्दो क्रममा छ। कुपोषण, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा सुधार आए तापनि चुनौती अझै बाँकी नै छ। बालबालिका भनेको हाम्रो देशको आधार हुन्। बालबालिकाहरूलाई उचित पोषण, शिक्षा, स्वास्थ्य हामीले दिनुपर्दछ। बालबालिकालाई उचित सरसफाइ, उचित बालबालिकाहरूलाई उचित मनोरञ्जन हामीले प्रदान गर्नुपर्दछ। बालबालिकालाई अगाडि बढ्न सधैँ उत्प्रेरित गर्नुपर्दछ। बालबालिका भनेको बिहानीको घाम हुन्। बालबालिकालाई हामीले कहिले अगाडि बढ्न हामीले कहिले पनि नरुचाउनु हुँदैन। हामीले बालबालिकालाई सधैँ अगाडि बढ्न प्रेरित गर्नुपर्दछ। बालबालिकाको हातमा कुटो, कोदालो र हँसिया होइन, कलम थमाऊ। बालबालिकालाई सक्षम र सबल बनाउने सङ्कल्पलाई तिनै तहका सरकारका साथै सरकारका साथै परिवार, नागरिक समाज, बुद्धिजीवी सङ्घ सङ्गठनहरू, एनजिओ वा एनजिओ जस्ता संस्थाहरूले एकसाथमा हातेमालो गर्नु अति आवश्यक र अपरिहार्य भएको छ। जुन राष्ट्रले बालबालिकालाई उचित लगानी गर्न जानेको छ, अन्ततः ती देशहरूले सफलता र विश्वको शिखरमा चुमेका छन्। त्यसैले आउनुहोस्, हामी सबैजना मिलेर बालबालिकाको उचित भविष्य सिर्जना गरौँ, बालबालिकाहरूलाई सधैँ अघि बढ्न प्रेरित गरौँ। बालबालिका हाम्रो देशका आधार मात्र होइन, भविष्यका चम्किला तारा समेत हुन्। बालबालिका जसरी बालबालिकामा उचित लगानी गरेमा, बालबालिकामा उचित लगानी जुन देशले गर्न जानेको छ ती देशहरू सफलताको शिखरमा चुम्नेछन्। नेपाल बालबालिकाको लागि नेपालले पनि बालबालिकामा उचित लगानी गर्न जान्यो भने नेपाल एक विकसित देशको शिखरमा चुम्नेछन्। यति भन्दै मेरा मन बालबालिकामा लगानी गरौँ र सुनिश्चित भविष्यको हामी सबैजना मिलेर थालानी गरौँ। बालबालिकामा सकेसम्म लगानी गर्दै जाउँ र देशलाई माथि लैजाउँ अनि देशलाई सुरक्षित अनि सुरक्षित शान्ति सुरक्षाको देशमा हामी सबैजना मिलेर एकजुट भइकन मिलिकन सफलताको शिखरमा चुमाउँ। बालबालिका भनेको बालबालिकालाई जुन सानैदेखि जस्तो शिक्षा दिइन्छ भोलि उनीहरू त्यस्तै हुन्छन्। बालबालिकालाई सानैदेखि राम्रो ज्ञान दिएमा भोलि गएर राम्रो असल नागरिक बन्छन्। बालबालिकालाई यदि सानैदेखि नराम्रो भएमा बालबालिकाहरू बिहान अर्को दिनहरूमा बालबालिकाहरू चोरी डकैती गर्नेमा परिणत हुन्छ। त्यसैले बालबालिकालाई राम्रो शिक्षा दिउँ, बालबालिकालाई नागरिकमा लगानी गरौँ र सुरक्षित भविष्यको सुनिश्चित भविष्यको थालनी गरौँ भन्दै आफ्ना भनाइहरू प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा कार्ने नेपाल संस्था आयोजित सम्पूर्ण र सम्पूर्णलाई म यस मञ्चबाट धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।